जे गरोस् गरोस् भनेर टक्कै छोडेर हिँड्नुभयो। झुक्काएर हेर्नु त बिस्कुट किनिदिन्छु बस है भनेर हिँडिदिनु भएछ। बिस्कुट त के हो के हो, बिस्कुट आउला आउला भनेर दिनभरि कुर्दा कुर्दा नआइसकेपछि रोइरहेको अवस्थामा जहाँ हजुरले छोड्नु भएको त्यहीँ बसिरहेको रहेछ।
कति आत्तिनु भएको भाइ भने।
त्यसपछि राधा दिदी होइन, राधा दिदी अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको छोरा सुभाष दाई यहीँ हुनुहुन्छ, सुभाष दाई नै हो। उहाँहरूले आफ्नो परिवारमा संरक्षण दिनुभयो करिब 8-9 महिना 10 महिना। त्यसपछि बच्चा एउटा भेला परेको बच्चालाई अलिकति आश्रममै राखौँ, सम्बन्धित निकायमै राखौँ, बालगृहमा राखौँ भनेर त्यसपछि दिदीले जिम्मा लिनुभयो। दिदी सामाजिक रूपमा कर्म गर्ने।
किन रुनु बाबा? अब त रुनु पर्ने केही छैन नि अब त। किन तिमीलाई त्यो के गर्ने भनेर निर्णय गर्नु भन्नुभएकोले तिम्रो निर्णय गर्ने त म यहाँ छँदैछु नि। मान्छे किन रोएको ल, किन रोएको बाबा?
ल यता आऊ, यता आऊ, ल बाबासँग ल केही भन्नु छ बाबालाई?
ल बाबासँग रुनु पर्दैन।
नरौ। बाबाले अब सबै थोक गर्छु भनिसकेको छ त, किन रुनु पर्यो तिमी? तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनु पर्ने केही कामै छैन। नरौ ल, बाबाको पहिचान दिन्छ नि त तिमीलाई।
पीडा हुन्न, पीडा हुन्न, जीवनभर आश्रम बसेर
हो त नि,
नरौ,
बाटोमा फेला परेर योभन्दा पीडा केही छ संसारमा?
नरौ।
कपालै कस्तो भएर आउँछ कि त्यस्तो कुराहरू सम्झेर भगवान्।
दिदी नआत्तिनु, नआत्तिनु, आत्तिने होइन है, अब आत्तिने होइन दिदी, तर भगवान् आत्तिने होइन भगवान्।
आउँछ।
यो सबै तपाईँको असल कर्म हो दिदी।